डियर स्टुडेन्ट्स, नमस्कार। फेरि चाहिँ म आज चाहिँ नेपाल म्याथमेटिक्स क्लासमा हजुरलाई चाहिँ स्वागत छ। पर्मुटेसन एन्ड कम्बाइनेसनको सेकेन्ड पार्ट लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले भनेको थिएँ कि नेक्स्ट भिडियो चाहिँ हाम्रो basic principle of काउन्टिङको बारेमा चाहिँ हामी स्टडी गर्छौँ। डियर स्टुडेन्ट्स, यसमा चाहिँ हामी दुईवटा रिलेसन पढ्छौँ, additional principle of counting हुन्छ, एडिसनल प्रिन्सिपल अफ काउन्टिङ हुन्छ, अर्को चाहिँ मल्टिपल प्रिन्सिपल अफ काउन्टिङ हुन्छ। Multiple principle of counting, principle of काउन्टिङको बारेमा चाहिँ हामी आज पढ्नेछौँ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामी एडिसनल प्रिन्सिपल अफ काउन्टिङको बारेमा हामी पढ्छौँ कि कुन कन्डिसनमा चाहिँ हामी additional of principle counting use गर्छौँ र कुन कन्डिसनमा चाहिँ हामी multiple principle of counting use गर्छौँ। डियर स्टुडेन्ट्स, यसलाई बुझ्नको लागि हामीसँग दुईवटा वर्ड हामीले एकदमै जान्नु जरुरी छ। एउटा चाहिँ repetition is allow, अर्को चाहिँ repetition is no allow. Dear students, यो दुईटा जुन वर्ड छ भने यसको बारेमा हामीले चाहिँ एकदमै राम्रोसँग बुझ्नुपर्छ, हामीले जानकारी एकदमै राख्नुपर्छ। डियर स्टुडेन्ट्स, अब रिपिटेसन is allow र रिपिटेसन is no allow भनेको हामीले बुझ्नु पर्यो। डियर स्टुडेन्ट्स, अब चाहिँ हामी इक्जाम्पलद्वारा चाहिँ हामी अब बुझ्नेछौँ। डियर स्टुडेन्ट्स, सपोज मान कि हामीसँग 1, 2, 3 र 4 चारवटा हामीसँग के छ भने डिजिट छ र हामीले के गर्नु पर्यो भने यसलाई 3वटा डिजिट लिएर, 3वटा डिजिट लिएर हामीले यो नम्बरलाई एरेन्ज गर्नु छ। हामीले के गर्नु छ भने एरेन्ज गर्नु छ 3वटा नम्बर लिएर। भनेको यो चारवटा नम्बरलाई जसमध्ये 3वटा मात्र हामीले डिजिट लिनु छ। कतिवटा? 3वटा डिजिट लिनु छ र यो चारवटा नम्बरलाई 3वटा डिजिट मात्र लिएर हामीले के गर्नु छ भने यसलाई एरेन्ज गर्नु छ भने कति तरिकाले चाहिँ हामी यसलाई एरेन्ज गर्न सक्छौँ भने हामीले आज हाम्रो चाहिँ विषयवस्तु रहेको छ। डियर स्टुडेन्ट्स, अब हामीले सोच्नु पर्यो कि 1, 2, 3, 4 हामीसँग चारवटा डिजिट छ, 4 डिजिट छ यहाँ, जसमध्ये 3वटा डिजिट लिएर हामीले नम्बर बनाउँछ। जस्तै मानौँ कि हामी 3वटा डिजिटमा जस्तै म 1 लिएँ, 2 लिएँ, 3 लिएँ, एउटा यो हाम्रो के भयो भने नम्बर बन्यो। कति नम्बर बन्यो भने 123 बन्यो। यस्तो गरी हामीले चाहिँ 3वटा डिजिट लिएर कतिवटा नम्बर बनाउन सक्छौँ। जस्तै कि अब 4 3 2, त्यसै गरी हाम्रो चाहिँ 2 3 1 भनेको यसरी नम्बर लिएर चाहिँ हामी कतिवटा डिजिट चाहिँ 3वटा डिजिट लिएर कतिवटा चाहिँ नम्बर चाहिँ हामी बनाउन सक्छौँ, यो कुरा हामीले सिक्नुपर्छ। अब कतिवटा बनाउन सक्छौँ भने हामीले यसरी अब सोच्दाखेरि हामीले के हुन्छ भने गाह्रो हुन्छ कि अब चारवटा छ कतिवटा बनाउन सक्छौँ, हो कि न। तर हामीले मेन के कुरा बुझ्नुपर्छ भने हामीसँग डिजिट कतिवटा छ, चारवटा छ। चारवटा डिजिटमध्ये 3वटा मात्र डिजिट लिएर हामीले नम्बर बनाउनु छ, कतिवटा नम्बरलाई हामी बनाउन सक्छौँ। डियर स्टुडेन्ट्स, जम्मा हामीले कति 3 डिजिटको बनाउनु छ। हामीसँग डिजिट कति छ, चारवटा डिजिट छ। यसमा म के गर्छु भने रिपिटेसन नो एलाउ गर्छु है त। Repetition is no allow म गर्छु है। यहाँ रिपिटेसन एलाउ छैन, यानि कि कुनै पनि नम्बरलाई रिपिट गर्नु छैन। जस्तै 3वटा गर्नु छ। अब एकचोटि यो 2 लिइसकेपछि फेरि हामीले 2 लिनु छैन। हामीले अब यो तिनवटा मध्ये कुनै एउटा नम्बर लिएर हामीले के गर्नुपर्छ, बनाउनुपर्छ। यसको अर्थ भनेको यो नो एलाउ भनेको अब 2 एकचोटि 2 डिजिट लिइसकेपछि फेरि 2 डिजिट हामीले लिनु छैन भनेको यसलाई कति तरिकाले हामी एरेन्ज गर्न सक्छौँ। ल त अब ध्यान दिने है त। त डियर स्टुडेन्ट्स, सबभन्दा पहिला यो टोटल कतिवटा नम्बर डिजिट छ, 1 2 3 4, चारवटा डिजिट, 4 लेख्ने र त्यसपछि 4 लेखिसकेपछि हामीले 3वटा डिजिट लिनु छ। यो कन्डिसनमा फेरि हामीले अब एउटा डिजिट कुनै यसमा आयो, रिपिटेड छैन, सपोज मान कि 4 नै आयो, 4 डिजिट हाम्रो के भयो भने आइसक्यो अगाडि। हामी कुनै नम्बर बनायो, त्यो नम्बरमा 4 आयो, अब 4 त लेख्न मिल्दैन, बाँकी कतिवटा डिजिट छ हामीसँग, अब 3वटा डिजिटमध्ये कुनै हामीले एउटा हुन्छ, 3वटा डिजिटमध्ये 3 भयो र त्यसपछि अब चाहिँ त्यसपछि हाम्रो यो 3 पनि आइसक्यो। अब चाहिँ कति आयो भने 2 अनि 2, हामीले चाहिँ कति भनेको नम्बर आयो त भने चाहिँ 12 24, यानि कि 3 डिजिटको यो चारवटा डिजिटमध्ये 3 डिजिटको नम्बर हामी 24वटा हामी बनाउन सक्छौँ। जम्मा 24वटा हामी चाहिँ बनाउन सक्छौँ, एरेन्ज गर्न सक्छौँ। यानि कि यसबाट 3 डिजिटको नम्बर हामी निकाल्न सक्छौँ। 1 2 3 1 2 3 1 2 3, 3वटा डिजिट छ भनेको डियर स्टुडेन्ट्स, यस्तो टाइप्सको क्वेसन हामीले के गर्नु पऱ्यो भने टोटल कति नम्बर छ र त्यसमध्ये कतिवटा नम्बर लिएर हामीले चाहिँ डिजिट, कतिवटा डिजिट लिएर चाहिँ हामीले चाहिँ एउटा नम्बर बनाउनु छ। त त्यसमा के हुन्छ भने जस्तै कि अब हामीसँग अर्को मानौँ कि हामीसँग छ ए छ, बी छ, सी छ, डी छ र ई छ। अब यसलाई वर्डै बनाउनु छ, हामीले वर्ड बनाउनु छ भने यहाँ पनि के छ भने रिपिटेसन is no allow छ। यहाँ रिपिटेसन यहाँ पनि एलाउ छैन। अब रिपिटेसन एलाउ छैन भने यसलाई चाहिँ हामीले यो पाँचवटा डिजिटलाई सरी लेटरलाई हामीले चाहिँ एरेन्ज गरेर मिनिङफुल बनाउन सकिन्छ वा मिनिङफुल नबनाए पनि हामीले जताभावी पनि जस्तै ए बी सी डी नै लेख्नु छ। यो एउटा वर्ड भयो। एउटा वर्ड भयो भने यो पाँचवटा लेटरबाट चाहिँ कतिवटा चाहिँ हामी वर्ड बनाउन सक्छौँ। त पाँचवटा मध्ये कतिवटा लिएर बनाउनुपर्छ, चारवटा लिएर कि पाँचवटा लिएर कि कतिवटा लिएर बनाउनु छ भने त्यसमा डिपेन्ड हुन्छ। जस्तै कि अब हामीले चाहिँ पाँचैवटा लिएर बनाउनु छ, यो पाँचवटा छ, पाँचवटा लिएर बनाउनु छ भने पाँचवटा लिएर बनाउनु छ भने 1 2 3 4 5, जस्तै कि अब हाम्रो के भयो भने 5 आयो, किनभने यहाँ 1 छ, यहाँ 2 छ, 3 छ, 4 छ र 5 छ। त 5 एउटा भनेको मानौँ कि ई आइसक्यो। अब चारवटा यताउति चेन्ज हुन्छ त 4 भयो। फेरि अब 4 आइसकेपछि सपोज मानौँ डी आइसक्यो, फेरि यो तिनवटा डिजिट छ, तिनवटा फेरि एक अर्कासँग चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ, जस्तै कि मानौँ कि एबिसी भयो, एसिबी भयो, अनि त्यसपछि बिएसी भयो, यसरी चेन्ज भइरहेको हुन्छ भने कति भयो त 3 भयो, फेरि 2 भयो, फेरि 1 भयो, त 1 2 3 4 5 5 भयो। अनि त्यसपछि अब यसलाई गऱ्यो भने कति हुन्छ भने 20 इन्टु 6 इक्वल टु 120, यानि कि 120वटा वर्ड हामीले चाहिँ बनाउन सक्छौँ। डियर स्टुडेन्ट्स, हामीले 120वटा वर्ड चाहिँ हामी बनाउन सक्छौँ। यो चाहिँ हाम्रो के हो त, कुन शर्तमा त यहाँ भनेको रिपिटेसन is no allow. यहाँ के छ भने repetition is no allow, repetition यहाँ एलाउ छैन, यानि कि जुन लेटर वा जुन नम्बर लिइसकेपछि फेरि त्यो नम्बरलाई, त्यो लेटरलाई हामीले लिनु छैन भनेको कसरी, जस्तै कि ए लिइसके फेरि ए लिनु छैन। अब ए लिइसकेपछि अब हामीसँग कतिवटा बाँकी रहन्छ त चारवटा हुन्छ। अनि चारवटा मध्ये जुन पनि आउन सक्छ, चारवटा लेटरमध्ये जुन पनि आउन सक्छ। जस्तै कि यहाँ मानौँ कि यहाँ 1 2 3 4 एकजना एलाई यहाँ राखिसकेपछि अब यो चारवटा जुन लेटर छ हाम्रो, चारवटा लेटर छ भने त यो चारवटा लेटरमध्ये कुनै पनि आउन सक्छ। त ए भनेको सपोज मानौँ कि फाइभवटा टोटल नम्बर छ, त फाइभवटा लेटर छ भने 5 भयो। अब यो चारवटा लेटरमा जुन पनि आउन सक्छ त 4 यहाँ भयो। अब फेरि यो तिनवटा लेटरमा जुन पनि आउन सक्छ यताउति त यहाँ 3 भयो। अब फेरि दुईवटा छ भने त दुईवटा छ भने फेरि सपोज मानौँ कि यहाँ सिडी बाँकी भयो, सी र डी, त डी यहाँ आउन सक्छ, सी यहाँ आउन सक्छ, सी यहाँ हुन्छ, डी यहाँ हुन्छ। त भनेको यहाँ 2, यहाँ भनेको 1। त भनेको यसलाई मल्टिप्लाई गरेर हामी कति निकाल्न सक्छौँ भने हामी मल्टिप्लाई गरेर भने कति हुन्छ भने हाम्रो 120वटा वर्ड हामी चाहिँ बनाउन सक्छौँ। यो हाम्रो के हो भने एडिसनल प्रिन्सिपल अफ काउन्टिङ हो। डियर स्टुडेन्ट्स, यसलाई हामीले एकदमै राम्रोसँग बुझ्नुपर्छ। अब चाहिँ डियर स्टुडेन्ट्स, यसैमा हामीले चाहिँ अब यसैलाई हामीले चाहिँ अब रिपिटेसन एलाउ गरिदियो भने के हुन्छ त? जस्तै कि अब हाम्रो यो थियो कि हामी के मानेको थियौँ भने जस्तै कि हाम्रो 1 2 3 र 4 यो चारवटा हामीले डिजिट थियो र चारवटा डिजिटमध्ये तिनवटा डिजिट लिएर नम्बर क्रिएट गर्नु छ, नम्बर हामीले बनाउनु छ। अब नम्बर बनाउनु छ भन्ने अब यहाँ भनेको रिपिटेसन एलाउ छ, रिपिटेसन is allow छ। यहाँ रिपिटेसन के छ त? एलाउ छ। रिपिटेसन एलाउ छ भने जस्तै कि अब हामी यहाँ चार छ, चारवटा तिनवटा प्लेस छ र हामीसँग कतिवटा छ? चारवटा छ। अब सपोज मानौँ कि यसमा हामीले कुनै एउटा नम्बर यसमा राख्यौँ, राखिसकेपछि फेरि चारवटाको चारैवटा छ, चारवटाको चार, यो चारवटा मध्ये कुनै एउटा नम्बर हामी यहाँ राख्यो भने त चारवटा मध्ये कुनै पनि हामी नम्बर यहाँ राख्यौँ भने हाम्रो के हुन्छ? नम्बर सङ्ख्या त घट्दैन, किनभने रिपिटेसन एलाउ छ। फेरि जुन हामी यहाँ नम्बर राख्यो फेरि त्यही नम्बर हामी यहाँ पनि युज गर्न मिल्छ। रिपिटेसन गर्छ भनेको यो हो। जस्तै 4 राख्यो भने 4 यहाँ फेरि मिल्छ राख्न, 4 यहाँ राख्न मिल्छ। फेरि यहाँ अब यहाँ 3 राख्यो भने यहाँ 3 राख्न मिल्छ, यहाँ 4 राख्यो भने 4 राख्न मिल्छ, 5 यदि हामी 3 यहाँ 2 राख्यो त यहाँ पनि 2 राख्न मिल्छ, यहाँ पनि 2 राख्न मिल्छ। यानि कि हामी के बुझिरहेछौँ भने रिपिटेसन एलाउमा सङ्ख्या जुन छ भने त्यो कम भइरहेको छैन। जस्तै कि 1 2 3 4 चारवटा जुन डिजिट छ त चारवटा डिजिटमध्ये कुनै पनि हामी राख्न सक्छौँ। त जस्तै चारवटा मध्ये पहिला चाहिँ 4 राख्यौँ हामी, चारवटा नम्बर कुरा गर्ने, यो होइन कि यहाँ 4 छ भने 4 राखेर छ, होइन। चारवटा डिजिट भने टोटल सङ्ख्या कति छ? चारवटा छ। टोटल सङ्ख्या कति छ? 4वटा छ। 4वटा मध्ये डिजिट जुन छ 4वटामा कुनै एउटा डिजिट यहाँ आयो, फेरि डिजिटको सङ्ख्या कति त? फेरि डिजिटको सङ्ख्या कति त? फेरि चारवटा नै डिजिटको सङ्ख्या भयो, किनभने रिपिटेसन एलाउ छ यहाँ, त्यहाँ रिपिटेसन एलाउ थिएन। त्यस कारणले जुन नम्बर राखिसकेपछि फेरि दोहोरो राख्न मिल्दैन। तर यहाँ के छ भने रिपिटेसन एलाउ छ। त यहाँ के छ भने हामी जुन नम्बर लिएका छौँ, जुन डिजिट लिएका छौँ, फेरि त्यो डिजिट हामीलाई राख्न मिल्छ। फेरि हामी 4 तिनवटा यानि कि तिनवटा डिजिटको बनाउनु छ भने कतिवटा वर्ड बनाउन सकिन्छ? 4 4 इन्टु 4 अनि 16 इन्टु 4 इक्वल टु 64 भनेको यतिवटा चाहिँ वर्ड हामी चाहिँ रिपिटेसनमा चाहिँ हामी बनाउन सक्छौँ। डियर स्टुडेन्ट्स, जस्तै कि मानौँ कि हामीसँग 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ। अब यति छ, जसमध्ये यो 1 2 3 4 5 5वटा डिजिट छ। डिजिट कतिवटा छ? 5वटा छ। र हामीले 3 डिजिट लिएर बनाउनु छ वा 4 डिजिट लिएर मात्र बनाउनु छ। 1 2 3 4 4 डिजिट लिएर हामीले बनाउनु छ। कतिवटा चाहिँ हामीले चाहिँ नम्बर बनाउन सक्छौँ? 4 डिजिट लिएर 5वटा डिजिटमध्ये 4वटा डिजिट लिएर कतिवटा सङ्ख्या हामी बनाउन सक्छौँ, कतिवटा नम्बर बनाउन सक्छौँ? त भनेको सबभन्दा पहिला हामी 1 2 3 4 5 रिपिटेसन के छ भने एलाउ छ यहाँ। त रिपिटेसन एलाउ छ भने टोटल कति छ? 5 छ। 5 यहाँ आयो। फेरि हाम्रो सङ्ख्या के हो त? 5 को 5 नै छ, फेरि 5 आउँछ। फेरि यहाँ 5वटा मध्ये जे पनि आउन सक्छ, फेरि 5 हुन्छ। फेरि यहाँ 5 मध्ये जे पनि आउन सक्छ, किनभने 4वटा डिजिटले बनाउनु छ त 1 2 3 4 डिजिट भयो। अब 5 5 5 र 5 भनेको यहाँ हाम्रो 25 इन्टु 25 इक्वल टु 625वटा वर्ड चाहिँ नम्बर चाहिँ हामी बनाउन सक्छौँ। यहाँ हामी नम्बर बनाउन सक्छौँ। रिपिटेसन एलाउ भयो भने हामी यसरी गर्छौँ। अब चाहिँ यहाँ पनि फेरि जस्तै लेटरको कुरा छ, मानौँ कि हामीसँग बी, सी र डी, ई र एफ छ। अब यसमध्ये यो लिएर मलाई वर्ड बनाउनु छ, वर्ड मिनिङ दिने वा नदिने पनि हुनसक्छ। वर्ड बनाउनु छ, जस्तै मलाई अब यसैबाट बनाउनु छ कि बी सी डी एउटा वर्ड बनाउनु छ। चारवटा हामीसँग लेटर छ, यो चार सरी कतिवटा लेटर छ? 1 2 3 4 5वटा लेटर छ र 5वटा लेटरमध्ये चारवटा लेटर लिएर मलाई बनाउनु छ, चारवटाको लेटर लिएर मलाई वर्ड बनाउनु छ। जस्तै यहाँ एफ। अब यो चारवटा लेटर पाँचवटा लेटर छ, जसमध्ये चारवटा लेटर लिएर मलाई चाहिँ वर्ड बनाउनु छ भने कतिवटा वर्ड म बनाउन चाहिँ सक्छु त? त्यसको लागि रिपिटेसन यहाँ के छ भने एलाउ छ। रिपिटेसन एलाउ छ भने 1 2 3 4 चारवटा हामीलाई लेटर चाहियो। चारवटा लेटर चाहियो भने यो पाँचवटा लेटरमध्ये कुनै पनि एउटा लेटर यहाँ आउन सक्छ। त्यो बी पनि हुनसक्छ, सी पनि हुनसक्छ, डी ई एफ मध्ये कुनै पनि हुनसक्छ। यानि कि 5 लेटर छ त 5 तरिकाले हामी राख्न सक्छौँ। या त पहिला बी पनि आउन सक्छ, सी पनि आउन सक्छ, डी पनि आउन सक्छ, ई पनि आउन सक्छ, एफ। अब दोस्रो प्लेसमा राख्नु छ त दोस्रो प्लेसमा पनि अप्सन त्यति नै छ, दोस्रो प्लेसमा पनि अप्सन त्यति नै छ, बी सी डी एफ, किनभने यहाँ रिपिटेसन एलाउ छ, एलाउ छ। हामी जुन यहाँ राख्यो भने फेरि यहाँ राख्न मिल्छ, त राख्न मिल्छ भने हाम्रो सङ्ख्या कति भयो त लेटरको 5 नै छ सङ्ख्या, लेटरको सङ्ख्या त कम भएन, त 5 को 5 नै छ भने 5वटा मध्ये यो लेटरमध्ये कुनै पनि हामी राख्न सक्छौँ भने त 5वटा लेटरलाई 5 तरिकाले राख्न मिल्छ, किनभने मन लाग्छ भने बी पनि राख्न सक्छौँ, सी पनि राख्न सक्छौँ, डी ई एफ पनि राख्न सक्छौँ। त्यस्तै यहाँ पनि 5 हुन्छ, यहाँ पनि के हुन्छ भने 5 हुन्छ। किन यहाँ 5 भइरहेको छ, किनभने सङ्ख्या किन कम भइरहेको छैन, किनभने यहाँ रिपिटेसन एलाउ छ र योभन्दा अगाडि जुन थियो भने त्यसमा रिपिटेसन एलाउ थिएन, रिपिटेसन त्यहाँ एलाउ थिएन। त्यस कारणले के हुन्छ भने जस्तै 5 4 थियो त हामी 3 गऱ्यो, त्यसपछि 2 गऱ्यो, किनभने जुन लेटर राखिसकेपछि फेरि पुनः राख्न मिल्दैन, तर यसमा के छ भने राख्न मिल्छ। त लेटरको सङ्ख्या त कम हुँदैन, लेटरको सङ्ख्या जति छ त्यति नै हुन्छ। अनि त्यस कारणले के हुन्छ भने यहाँ पनि हाम्रो कति एन्सर भयो भने 5 मल्टिप्लाई 5 मल्टिप्लाई 5 मल्टिप्लाई 5, यानि कि यो 25 मल्टिप्लाई 25 इक्वल टु कति हुन्छ भने 625। डियर स्टुडेन्ट्स, यो हाम्रो चाहिँ के भयो त एडिसनल प्रिन्सिपल अफ काउन्टिङ भयो। अब चाहिँ हामी मल्टिपलको कुरा गर्छौँ, हामी अब मल्टिपलको है त। अब चाहिँ मल्टिपलको कुरा छ यहाँ, Multiple principle of counting, multiple principle of counting, multiple principle of counting को बारेमा अब हामी पढ्छौँ डियर स्टुडेन्ट्स। यसमा हामीले सपोज मानौँ कि हामीसँग यो एउटा घर छ, यो घरमा तीनवटा डोर छ, तीनवटा डोर छ अनि र निस्क्ने जुन छ भने जस्तै हामी तीनवटा डोरबाट निस्किरहेछौँ, सरी इन्टर गरिरहेछौँ। मानौँ कि यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो। र आउट जुन छ भने इजिस्ट जुन छ भने इजिस्ट छ भने चारवटा छ, एउटा यो D1 छ, D2 छ, D3 छ, D4 छ। यहाँ दुईटा काम छ, टु वर्क is here. Dear students, राम्रोसँग बुझ्नु होला है त। तीनवटा डोर छ एउटा घरमा, तीनवटा डोर त मानौँ कि चारवटा छ, 1 2 3 4 वटा छ, तर तीनवटा डोरबाट त्यो विद्यार्थी कुनै एउटा मान्छेले तीनवटा डोरमाबाट इन्टर गरिरहेको छ, तीनवटा डोरबाट के गरिरहेको छ भने घरमा इन्टर गरिरहेको छ र उसँग के छ अप्सन के छ भने चारवटा उसँग इजिस्ट डोर छ, तीनवटा उसलाई चाहिँ इन्टर गर्ने डोर छ र बाहिर निस्क्ने भनेको उसँग चारवटा डोर छ। त अब चाहिँ उसले चाहिँ यो विद्यार्थीले, यो जुन एउटा विद्यार्थी भनौँ वा कुनै पनि मान्छे छ, यो मान्छेले चाह्यो भने यो डोरबाट पनि निस्कन सक्छ, यहाँबाट पनि निस्कन सक्छ, यहाँबाट पनि निस्कन सक्छ, यहाँबाट पनि निस्कन सक्छ। सिम्पली बुझौँ त है त। भनेको यो तीनवटा डोरबाट एउटा मान्छेले चारवटा डोरको अप्सन युज गर्न सक्छ। एउटा मान्छेले चारैवटा डोरमध्ये कुनै पनि डोरबाट उसले बाहिर चाहिँ निस्किन्छ। ठिक त्यस्तै यदि सेकेन्ड डोरबाट पनि, सेकेन्ड डोरमा पनि त्यही अप्सन छ, यो यहाँबाट पनि फर्स्ट डोरबाट, सेकेन्ड डोरबाट, थर्डबाट, फोर्थबाट, यहाँ पनि यदि उसले चाहिँ सेकेन्ड डोरबाट इन्टर गरिरहेछ भने उसँग पनि चारैवटा अप्सन छ निस्क्ने, यससँग पनि चारैवटा अप्सन छ निस्क्ने। यदि अब यहाँ भनेको एउटा त छ इन्टर, अर्को छ इजिस्ट, दुईटा वर्क छ। त वर्क यदि दुइटै वर्क कम्प्लिट भयो भने if both work are completed then we can use multiple Principle of counting, principle of counting. If both work are completed then we can use multiple principle of counting. जब दुईटै काम समाप्त हुन्छ त्यो अवस्थामा चाहिँ हामीले के गर्छौँ भने त्यो basic multiple principle of counting हामी चाहिँ के गर्छौँ भने कन्डिसन एप्लाई गर्छौँ। जस्तै कि तिनटै डोरबाट इन्टर गर्ने र एकजनाले सँग कतिवटा अप्सन छ भने चारवटा अप्सन छ। त एउटाले चाहिँ चारवटा युज गर्यो भने एउटाले चारवटा युज गर्यो, अर्कोले पनि चारवटा युज गर्यो, अर्को डोरले पनि चारवटा। तिनजना मान्छे छ भने यहाँ इन्टर गर्ने तिनजना मान्छे हो भने एउटा मान्छेले चारवटा डोर अप्सन छ, चारवटा डोरबाट निस्कन सक्छ। त उसको चाहिँ चारवटा तरिकाले उसले चाहिँ बाहिर निस्कन सक्छ। डोर 1 युज गर्न सक्छ, डोर 2, डोर 3, डोर 4 युज गर्न सक्छ। यानि कि चारवटा तरिकाले उसले बाहिर निस्कन्छ। यानि कि टोटल भनेको कति भयो त, यसरी जोड दियो भने यसलाई 4 4 4 12, 12 भनेको वेज छ, 12वटा तरिका छ कि त्यो मान्छेले के हुन्छ भने बाहिर निस्कन सक्छ। अब कुरा हुन्छ कि दुईटा वर्क छ, त दुईटै वर्क छ भने भनेको अप्सन भनेको इन्टर अप्सन भनेको कति छ, तिनवटा डोर छ, र बाहिर निस्कने अप्सन कति छ भने चारवटा छ। त हामी त्यो शर्तमा के गरिदिन्छौँ भने रिक्वायर्ड एन्सरमा 4 इन्टु 3 लेख्छौँ, भनेको वेज भनेको कति छ भने 12 छ। बाहिर निस्किने भनेको उसको टोटल वेज कति छ भने टोटल वेज उसको कति भयो भने 12। यानि कि त्यो इन्टर गर्यो कोठामा, त इन्टर गर्यो कोठा भने एकजनाले इन्टर गर्यो भने चारवटा तरिकाले बाहिर निस्किन्छ, दोस्रोले गर्यो भने चारवटा, तेस्रोले गर्यो भने चारवटा, यानि कि टोटल मिलाएर 12वटा। तिनजना मान्छेले यदि तिनटै डोरबाट निस्किन कोसिस गर्यो भने एकजनाले चारवटा अप्सन युज गरेर बाहिर निस्किन सक्छ र अर्कोले पनि चारवटा, अर्कोले पनि चारवटा। त्यस कारणले यो शर्तमा दुइटै वर्क के भयो त कम्प्लिट भयो। मान्छे इन्टर गर्यो र के भएर फेरि बाहिर पनि आयो, यानि इन्टर गर्ने एउटा वर्क र बाहिर जाने भनेको अर्को वर्क, यानि कि दुइटै वर्क के भयो भने साथसाथै कम्प्लिट भयो। अब दुइटै वर्क जहाँ कम्प्लिट हुन्छ त्यहाँ हामी के गर्छौँ भने मल्टिपलको कन्डिसन एप्लाई गर्छौँ। अब इन्टर गर्ने अप्सन कति छ, तिनवटा छ, र एक्जिस्ट गर्ने अप्सन कतिवटा, चार छ, फोर छ। अब 4 र 3 हामी मल्टिप्लाई गरिदिन्छौँ भने त्यो के हुन्छ भने मल्टिपल अफ प्रिन्सिपल हुन्छ, मल्टिपल अफ प्रिन्सिपल काउन्टिङ हुन्छ। डियर स्टुडेन्ट्स यसरी हुन्छ। अब डियर स्टुडेन्ट्स हामी एक दुईवटा क्वेसन हामी के पढ्छौँ भने वर्ड प्रब्लम पढ्छौँ, गर्छौँ, अनि त्यसपछि चाहिँ हामी मेन एक्सर्साइजमा हामी जान्छौँ। सबभन्दा पहिला अब डियर स्टुडेन्ट्स हाम्रो यहाँ के छ भने इन, जस्तै यो क्वेसन रहेको छ, इन अ क्लास, एउटा क्लासमा आर 10 बोइज, 10 केटा and 8 girls, the teacher wants to select a boy and a girl to represent the class in a function, the class in a function, in a function. Dear students, राम्रो क्वेसन छ हाम्रो स्क्रिनमा। In a class number of boy कति छ त? 10 जना छ। नम्बर अफ गर्ल्स कतिजना छ त? 8 जना छ। यो बोय, यो चाहिँ गर्ल्स। अब डियर स्टुडेन्ट्स यहाँ हामीले के ध्यान दिनु पर्यो भने यसमा चाहिँ कुन रुल्स एप्लाई हुन्छ? बोइज र गर्ल्स त चाहियो, किनभने इन अ क्लास यति student teacher want to be selected a boy, एउटा केटालाई सेलेक्ट गर्नु छ, and a girls to represent, एउटा केटा र एउटा केटीलाई सेलेक्ट गर्नै छ। के गर्नको लागि? कुनै फङ्सनमा रिप्रेजेन्ट गर्नको लागि एउटा केटा र एउटा केटी हुनै छ।
त यो केटा जस्तै यो 10वटा केटामध्ये कुनै पनि एउटा केटा हुन सक्छ, 10वटा केटामध्ये कुनै एउटा केटा हुन सक्छ। यानि 10वटा केटाले बोलायो भने 10वटा तरिकाले हामीले बोलाउँछौँ एउटा। र फेरि यो 8वटा केटी जुन छ भने 8वटा केटीमध्ये कुनै एउटै केटी चाहियो र एउटै केटा चाहियो, त 8वटा केटीमध्ये एउटै केटी चाहियो, तर यो 8वटा मध्ये यसलाई कतिवटा तरिकाले हामी केटीले बोलाउन सक्छौँ? 8 तरिकाले बोलाउन सक्छौँ। चाहियो त एउटै, तर हामी उसले 8वटा तरिकाले बोलाउन सक्छौँ। 10वटा केटा छ, चाहियो एउटै, तर हामी 10वटा तरिकाले उसले बोलाउन सक्छौँ भन्ने, यानि कि केटा र केटीको दुइटै वर्क के छ भने साथै छ। केटा र केटी दुइटै चाहियो फङ्सन रिप्रेजेन्ट गर्नको लागि। त्यस कारणले हामीले यो 10वटा केटामध्ये एउटा केटा चाहियो भने 10वटा केटालाई 10 तरिकाले र 8वटा केटीलाई 8 तरिकाले बोलायो भने टोटल हामीसँग कतिवटा वेज भयो त उनीहरूलाई बोलाउन भनेको 80वटा वेज भयो, जसमा एउटा केटा र एउटी केटीको ग्रुप कतिवटा बन्छ भने 80वटा ग्रुप बन्छ। जसमा अब मानौँ कि यसमा नाम त धेरै छ, राम श्याम सीता, राम श्याम मोहन सोहन हुन्छ, यसमा सीता गीता। अब एउटा रामसँग रिप्रेजेन्ट गर्नको लागि सपोज मानौँ कि एउटा रामसँग रिप्रेजेन्ट गर्नको सीता पनि हुनसक्छ, गीता पनि हुनसक्छ, रिता पनि हुनसक्छ र मिना पनि हुनसक्छ। भनेको एउटा रामसँग भनेको यो जतिवटा 8वटा अप्सनमध्ये कुनै एकैजना केटी चाहियो त यसलाई 8वटा तरिकाले हामी राख्न सक्छौँ। त्यस कारणले यसको पुरै अप्सन भनेको 8 भयो र यसको 10वटा केटा छ भने 10 तरिकाले रिप्रेजेन्ट उसलाई सेलेक्ट गर्न सक्छ भने यो कति भयो भने 10 भयो। अनि दुइटै मल्टिप्लाई दुइटै वर्क छ त दुइटै वर्क कम्प्लिट छ, किनभने केटा र केटीको कुरा छ भने दुइटै कम्प्लिट गर्यो भने कति चाहियो त हामीलाई 80 वेज छ, यानि कि 80वटा तरिका छ कि जसमा एउटा केटा र एउटा केटीको ग्रुप 80वटा ग्रुप हामी बनाएर रिप्रेजेन्ट गराउन सक्छौँ। In how many way can the teacher make भनेछ, in how many ways, in how many way can the teacher make the selection भनेको टिचरले कति तरिकाको सिलेक्सन गर्न सक्छ त, यानि कि 10वटा केटा छ भने 10वटा 10 तरिकाले आउन सक्छ र 8वटा केटी छ 8वटा तरिकाले, यानि कि दुइटै काम त साथै भइरहेछ, केटा र केटी चाहियो। त्यो अवस्थामा हामीले के भयो भने 80 भयो, 80वटा सिलेक्सन उसले बनाउन सक्छ, यानि कि उसले ग्रुप बनाउन सक्छ रिप्रेजेन्टको लागि। डियर स्टुडेन्ट्स, यो अवस्थामा जब दुइटै वर्क कम्प्लिट हुन्छ साथै, त्यो अवस्थामा हामीले चाहिँ कुन कन्डिसन एप्लाई गर्ने त multiple principle of counting. Multiple principle of counting use गर्नको लागि both work should be complete together, दुइटै वर्क साथै कम्प्लिट हुनुपर्छ। डियर स्टुडेन्ट्स, एउटा अर्को पनि क्वेसन छ, ध्यान दिएर हेर्नुहोला, पहिला लेखिरहेको छौँ। In a class are 10 boy and 8 girls. Teacher want to select either a boy or a girl to represent class in a 4 in how many ways tarika the teacher can make this selection. Dear students, same question छ। यो क्वेसनमा र यो क्वेसनमा फरक के छ त? त्यहाँ क्वेसन के भनेको थियो कि एउटा केटा र एउटा केटी कम्पलसरी केटा एउटा हुनैपर्छ र एउटा केटी हुनैपर्छ, तर यसमा भनिरहेको छ होइन, यसमा या त 10वटा केटामध्ये कुनै एकजना आयो भने पुग्छ वा 8वटा केटीमध्ये कुनै एकजना आयो भने पुग्छ। यानि कि यसमा के भनेको छ यहाँ, either a boy or girls, या त कि त केटा हुनु पर्यो या त केटी हुनु पर्यो, तर केटा र केटी साथै चाहिँ रिपिटेसन गर्नु छैन। यानि कि 10वटा केटा छ भने 10वटा तरिकालाई हामीले चाहिँ उसलाई बोलाउन सक्छौँ। अनि त्यसपछि अब के छ भने अर्को 8 छ भने 8, किनभने यसमा मल्टिप्लाईको कुरै भएन भनेको यहाँ टोटल वेज कति छ भने 8। यानि कि 10वटा केटा छ भने 10वटालाई हामी बोलाउन सक्छौँ, किनभने यसमा केटीलाई हामीले इन्क्लुड त गर्नु छैन। त केटा आफ्नो ठाउँमा, केटी आफ्नो ठाउँमा, यानि कि दुइटै केटा र केटीको वर्क जुन छ भने फरक फरक छ, साथै छैन, दुइटै वर्क चाहिँ साथै गरिरहेको छैन। त्यस कारणले के हुन्छ भने यो कन्डिसनमा, यो शर्तमा के हुन्छ भने हामी एड गर्छौँ, यानि कि basic principle of counting, additional principle of counting हामी के गर्छौँ भने युज गर्छौँ। यदि दुइटै वर्क कम्प्लिट टुगेदर हुन्छ भने त्यो अवस्थामा हामीले के गर्छौँ भने मल्टिप्लाई गर्थ्यौँ। तर यहाँ के छ भने मल्टिप्लाईको कन्डिसन देखिएन। किन देखिएन? या त केटा हुनु पर्यो, 8वटा केटा गर्ल्समध्ये कुनै एकजना हुनु पर्यो र 10वटा केटामध्ये कुनै एकजना हुनु पर्यो। त्यो अवस्थामा हामीले के गर्नु पर्यो भने दुइटै कन्डिसनलाई के गरिदिनु पर्यो, जोड दिनुपर्छ। यस्तो अवस्थामा दुइटैलाई जोड दिनुपर्छ, किनभने दुइटै वर्क जुन छ भने साथै कम्प्लिट भएन। या त केटा हुनु पर्यो या त केटी हुनु पर्यो। केटी भयो भने केटा पर्दैन, केटा भयो भने केटी पर्दैन, किनभने 10वटा केटालाई 10 तरिकाले रिप्रेजेन्ट गर्न सक्छ, 8जनालाई पऱ्यो 8जनालाई भने टोटल कतिवटा, 18वटा तरिकाले हामी चाहिँ रिप्रेजेन्ट गराउन सक्छौँ। यानि कि त्यो फङ्सनमा पार्टिसिपेट गराउन हामी कतिवटा हामीसँग वेज छ भने, टिचरसँग कतिवटा वेज छ भने 18वटा वेज छ। 18वटा तरिकाले उसले के गर्छ भने त्यो फङ्सनमा रिप्रेजेन्ट गराउन सक्छ वा फङ्सनलाई कन्डक्ट गराउन सक्छ। त डियर स्टुडेन्ट्स, यो थियो हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङ, जुन एकदमै इम्पोर्टेन्ट थियो। र अब चाहिँ डियर स्टुडेन्ट्स, अब चाहिँ हामी आफ्नो मेन चाहिँ फर्मुला र चाहिँ एक्सर्साइजका मेन कन्डिसनहरू चाहिँ अब चाहिँ सुरु हुन्छ। र यसलाई अब एकदमै ध्यान दिएर हेर्नुहोला। डियर स्टुडेन्ट्स, फेरि म एकचोटि रिभाइज गर्न चाहन्छु। Repetition is allow and repetition is no allow. Repetition is allow भनेको के छ भने यदि रिपिटेसन एलाउ गरिसकेपछि हामीले टोटल जति पनि लेटर छ वा नम्बर छ, डिजिट छ, त्यो टोटल डिजिटलाई हामी के गर्छौँ भने त्यो जस्ताको त्यस्तै रहिरहन्छ। 5वटा छ भने 5वटा रहिरहन्छ। फरक यो पर्छ कि त्यसमध्ये हामीले कति टाइम्स लिनु छ, कतिवटा डिजिटको ग्रुप बनाउनु। 3टा डिजिटको छ भने 3 टाइम्स हामी लिन्छौँ, 4को बनाउनु छ भने 4 टाइम्स लिन्छौँ, र यदि 6को बनाउनु छ भने 6 टाइम हामी लिन्छौँ। अब यदि 5 लेटर छ, 5 डिजिट छ र 5वटा नै डिजिट लिएर हामीले चाहिँ नम्बर बनाउनु छ भने त हामी के गर्छौँ, 5 टाइम्स त्यसलाई लिन्छौँ।